हेलो गाइज, यहाँहरूलाई मेरो नयाँ भ्लगमा चाहिँ, कविता गुरुङको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ अनि नमस्ते छ। हजुरहरूलाई कस्तो छ होला है, सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु होइन। म चाहिँ यहाँहरूको आफ्नै छोरी चेली बहिनी हो होइन। म चाहिँ आज चाहिँ हामी चाहिँ मेरो चाहिँ माथि कौसीमा लगाएको तरकारीमा चाहिँ बेसरी लाई लागेको छ क्या। लाई लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज विषादी हाल्नु पर्यो त्यसलाई। जति गर्दा पनि नहुने भएर साह्रै अति भएपछि विषादी हाल्न बाध्य भएको छु। अब कस्तो हुन्छ, अब हामी चाहिँ सुरुवात गरौँ है त। ओके, अब स्टार्ट। आज चाहिँ हामी कौसी खेतीमा पुरै लाई लागेर उयो हाल्दैछौँ लाईको औषधि। मजाले हाल्नु है। साह्रै लाई लागेको त नि, जति गर्दा पनि नहुने के भयो। यो चाहिँ अजम्बरी, एकदमै यो अजम्बरी भनेको साँच्चै अजम्बरी नै हुँदो रहेछ कि है।
पातमा जल्छ हौ।
अँ के बात होइन, तर यो एकदमै उयसको लागि, के को लागि रे, स्टोन पत्थरीको लागि एकदमै काम लाग्ने रहेछ कि यो त काम हुँदो रहेछ।
पत्थरीको।
यो चाहिँ मम्मीले रोपिराखेर गइदिनु भएको हामी काठमाडौँ भएको बेलामा। यहाँनिर अहिले चाहिँ पुरै लाई लागेर अनि औषधि हालिदिएको। अर्ग्यानिक बनाउनु खोज्दा नि नहुँदो रहेछ कि जति गर्दा पनि।
मेरो काम नलागेर मैले।
हेलो गाइज, हेर्नु त यो खोर्सानीको बिउ बेर के भएको यस्तो, जति गर्दा नि स्याहार गरेर नपुग्ने हो। ल हेर सयपत्री हेर नि के भयो यस्तो, तिहार मनाउँदैन भनेर क्या हो त, सयपत्री नि यस्तो भए।
त्यो थाहा पाएको त्यो थाहा पाएको।
हँ, त्यही भएर थाहा पाएको जस्तो छ। एउटै बोडीमा अनेक थरी थरीको आएको छ कि, यो कुनैमा सानैमा फलेको छ होइन, कुनै चाहिँ त्यो यति लरिएर गएको छ। एउटै ल्याउनु त एउटै पोका मात्रै ल्याएको हो बोडीको। ल हेर यो अखबारे खोर्सानी मम्मीले उहाँ झापाबाट ल्याइदिनु भएको थियो शङ्खुवासभाको। अनि यसको त्यो नखाएको चाहिँ यसरी हाल्दै थियो के अरे, कुहिएको जस्तो चाहिँ एक दुई छाक त खाइयो खान त। ल अहिले आएर यस्तो भएछ, साह्रै नहुँदो रहेछ पहाडको खोर्सानीहरू चाहिँ यस्तो तिर नहुँदो रहेछ खासै। यो चाहिँ यो लामो हुन्छ, यो पनि च्याख्राको भएछ। यो पालि चाहिँ यो काटेर अब अर्को नयाँ बेर्ना हालिदिनु पर्ला। यो एक लट फल्छ होला सायद, फुल त फुलिरहेको छ, एक लट फुल्छ होला। गोदावरी फुल फुल्यो। ल हेर भिन्डी पनि हेर त सुकेर यस्तो भइसक्यो। ल हेर बैगुनको हालत हेर नि यहाँनिर,
भिटामिन सी त पऱ्यो, भिटामिन सी चाहिँ सक्यो।
भिटामिन छैन, त्यही हो दुइटै हुन्छ।
भोलि हाल्नुपर्छ भिटामिन।
यो बैगुन चाहिँ किन यस्तो भएको होला कि अचम्म लाग्दो कि। यो चाहिँ यो फुल चाहिँ उहाँ शिलङबाट लिएर आएको हो। खै उहाँ त कस्तो राम्रो फुलेको थियो, यहाँ ल्याएर त के फुल्दा नि फुल्दैन, यस्तो भइरहेछ। तर सर्नु चाहिँ सरेको छ। ल हेर यहाँ पनि हेर खोर्सानीको हालत के भयो यस्तो खोर्सानी। यसो खोर्सानीको सिजन गएको भनौँ भने एकचोटि खायो त्यहाँदेखि यस्तोको यस्तै छ। ल हेर यो बैगुन हेर न, बैगुनको सबैको फल्छ, मेरै मात्रै फल्दैन जति उतो गर्दा नि स्याहार गर्दा नि। यो फुल चाहिँ कालेबुङबाट लिएर आउनुभएको ऊ त्यहाँनिर यसको हाँगा त्यहाँ छुहारिदिएको के। यो छ, यो चाहिँ मेन हो, यहाँ अझै पनि छ। अनि यसको चाहिँ हाँगा यहाँ सारिदिएको, एकदमै राम्रो भएछ कि यहाँनिर। उहाँले चाहिँ मजाले हाल्दै हुन्छ अझै पानी, बिस्तारो हाल्नु बिस्तारो।
Be careful. यस्तो सेपिलो ठाउँमा नहुँदो रहेछ कि, यसलाई बाहिरै निकाल्नु पर्ने रहेछ कि।
यहाँ माटो हाल्नु पर्ने।
हजुर।
यसलाई माटो, यो बोरामा माटो हाल्नु पर्ने।
साग छ, मम्मीले सबै छरेर गइदिनु भएको है। अनि फुल हेर न, फुल कस्तो राम्रो भएको छ्या। यस्तो राम्रो फुल त कसैको पनि छैन होला। यहाँ चाहिँ मेन हाइवे छ। मेन हाइवेबाट चाहिँ ठ्याक्क मेरो घरमा 5 मिनटमा आइपुग्छ। आज चाहिँ आकाश पनि पुरा पानी पर्ला जस्तो भइरहेछ कि। अघि त यतातिरबाट त पुरा पानी पर्ला जस्तै भएको थियो, अहिले त फेरि पानी नै परेन।
दबाई हाल्छ भनेर हो कि,
बगाउँछ होला, पानी पऱ्यो भने त बगाउँछ होला फेरि। हजुर।
दबाई हाल्छ भनेर नपऱ्यो हो कि पानी।
ऊ यता त परिरहेछ कि पानी, यता परिरहेछ। यतातिर माथि माथि डाँडामा पर्दैछ, यता चाहिँ परेको छैन। फुलमा नि हालिदिने हो।
हालिदिनु त्यो
यो फुल चाहिँ माथि गाउँबाट लिएर आएको है। यो यसको चाहिँ उयो सर्दो रहेछ, यसको खै बिया हुने चाहिँ के हो, यति धेरै भएछ नि, चारैतिर गएछ, हावाले उडाएर लगेछ है, जताततै गएको छ यो फुलै, जताततै फुलेको छ। हजुर।
नजाने कुरो मात्रै फुल्छ भनेको चाहिने कुरो यहाँ।
ए यहाँ गुलाब फुल्न लागेको छ नि त हाम्रो।
सब्जीहरू ठ्याक्क भइदिएको।
खै कसको आँखा लागेको यस्तो, जति गरे पनि नहुने, हातै मलिलो नभएर हो कि के हो। यो हेर नि त, बैगुनको हालत हेर नि यहाँनिर। यो पनि अब यो वर्ष चाहिँ फ्यालिदिनु पर्यो अब। ठ्याक्क यो अब बर्खा सकिसकेपछि चाहिँ यो सबै फ्यालिदिनु पर्यो। सक्यो? सक्यो अरे। ल यहाँ हेर्नु फुल यहाँनिर, यो चाहिँ यो पनि दिदीकोबाट ल्याएको, झापाबाट ल्याएको, अहिले यत्तिको भएको छ। यो यसलाई जोगाउन यस्तो मुस्किल पर्यो नि मलाई, ओहो है, मलाई एकदम मनपर्छ क्या। रातो कलर पनि ल्याएको, भएन रातो कलर चाहिँ। अनि यो पिस लिली मेरो भित्र राख्दा नहुने, बाहिर राख्दा चाहिँ भयो कि फेरि अरू चाहिँ भित्र राख्नु भन्छ होइन, मेरो चाहिँ भयो। हेर्न अस्तिको हावाले मेरो यस्तो पुरै बर्बाद गरिदिएको छ। यसलाई छुनु बित्तिकै पुटुक पुटुक भाँचेर जान्छ। साह्रै माया लाग्छ के गर्नु। इस, यहाँ पनि छ पिस लिली। यता यो फुल चाहिँ मैले के भयो पुरा अब यसको डेट ओभर भयो भनेर फ्यालिदिएको त फेरि आएको कि यहाँनिर कहाँबाट आएछ मलाई पनि थाहा छैन। यति राम्रो फुलेछ नि, मजाले फुल्छ कि फुल चाहिँ। यहाँनिर चाहिँ यो फुलहरू हो, यहाँनिर पनि छ, यहाँ छ, यहाँ तल यहाँ हेर्नुहोस् मेरो फुल। नभए पनि रोप्नु चाहिँ रोप्छु क्या म, रोप्न चाहिँ रोप्ने नै हो, बाँकी चाहिँ राख्नु हुँदैन कि। अन्त सबैमा गर्नै पर्छ नि त, आफ्नो घर राम्रो बनाउनलाई पनि गर्नै पर्यो, त्यही भएर गरिदिएको छु है। ल मेरो चाहिँ यहाँ फुलहरू पनि छ, अलिकति ल हेर्नु है त, यहाँ फुलहरू छ यहाँनिर। यो पनि यहाँ सबै एकै ठाउँ राख्दै भयो, यति ठुलो भयो नि त। यो त भित्र इन्डोर हो के अरे, मैले त आउटडोरै राखिदिएको छु। तर यसलाई पनि यसरी औषध विषेश किराले खाइदियो कि, अब के लाउने हो त यसमा त्यो थाहा छैन मलाई, थाहा हुनेले भनिदिनुहोस् न है। पुरै हेर्नु न, पुरै कुटु कुटु खाइदिएछ कि, खाइदिएको छ, भनिदिनु होला। अनि मेरो चाहिँ यस्तै छ है। यहाँनिर स्नेक प्लान्ट, यो चाहिँ मम्मीले, यो चाहिँ क्याक्टस माथिबाट हाम फालेर तल झर्नु भएछ उहाँ, त्यही भएर मम्मीले चाहिँ यहाँनिर,
ए यहाँको डब्बा, डब्बा खोइ यहाँको मैले झोलाएँ।
यहाँनिर डब्बा यहाँ छ है त। ल यो पनि, यो चाहिँ लेमन ग्रास। यस्तै छ साथीहरू है, कस्तो छ ल तपाईँलाई मैले मोटामोटी भनिदिइहालेँ, मेरो फुलहरूको गार्डनको बारेमा देखाइहालेँ होइन, कस्तो छ तपाईँहरूलाई भनिदिनु होला। ल यहाँहरूलाई सम्पूर्णलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला होइन। मबाट केही कति कमजोरी पनि भयो होला बोल्दाखेरि, अब म नयाँ नयाँ हो नि त, मलाई त्यस्तो मिलाएर भन्न आउँदैन, त्यही भएर चाहिँ तपाईँहरूले मलाई सम्झाइदिनु होला यसो गर्नु गर्नु भनेर होइन।
ल, यहाँहरूलाई फेरि फेरि नयाँ अर्को भ्लग लिएर आउनेछु। ओके, त्यतिको लागि चाहिँ बाई बाई।